अफिसको लागि निस्किँदै हामी 9:30 भइसक्यो। यति बेला अफिस टाइम लागिसक्यो, कति ठाउँमा जाम हुन्छ के हुन्छ। यहाँबाट राइट, 2-3 दिन भयो घामै लागेको छैन। सूर्यले चुनाव हारेदेखि हो कि घाम उदाउन छोडेको। हारेको त के भने 2-3 सिट चाहिँ ल्याएको छ, सात सिट जस्तो ल्याएको छ। रासोपाले जितिसक्यो। जे कुरा पनि अब चुनावकै कन्टेक्स्टमा कुरा गर्ने मात्रै छ, के गर्ने अहिले सिनेरी त्यही छ। ट्रेन आयो ट्रेन, फोहोरको हालत त्यस्तै छ, छुट्याएर कसैले दिँदैन, के गर्ने। हामीलाई पनि त जान छ सरहरू। फोहोर अलिकति छुट्याएर दिए पो ल, के गर्ने कस्तोवाला फोहोर हो भनेर डिभाइड गरेर राख्न हुन्छ होइन। गल्ने फोहोर हाम्रो वडामा त आउँछ होइन, अब अरू वडाहरूतिर अझै पनि लागू भइसकेको छैन जस्तो लाग्यो। त्यो चाहिँ कडा रूपमा गर्नुपर्ने अनि ठ्याक्कै छुट्याउनु हुन्छ। म्यानेज छैन क्या, धेरै कुरा अझै म्यानेज हुन बाँकी छ। आफ्नै तरिकाले रोड क्रस, आफ्नै केही रुल्स एन्ड रेगुलेसन छैन कि लेन काटेर निस्किरहेछन् मान्छेहरू, एकछिन कुर्न पनि सकिन्छ कि त लाइट, ट्राफिक लाइट लाउनु पर्यो यो ठाउँमा होइन। के चाहिँ गर्न सकिन्छ त, अब नयाँ सरकारले के गर्छ त भन्ने सबैलाई क्वेसन्स आइरहेको होला होइन। अनि त्यही सँगै चाहिँ अब कहिलेबाट काम सुरु हुन्छ, कहिलेबाट के हुन्छ वाला पनि सिचुएसन आइरहेछ। भोट काउन्टिङ त अब सकिसक्यो होइन, सकिसक्यो जस्तै भइसक्यो। हाम्रो साथीलाई के बोले जस्तो भइसक्यो पछाडिबाट। अरूसँग त जाँदाखेरि बोल्न नि अप्ठ्यारो लाग्छ, तिमीसँग मात्रै हो मैले त्यहाँ क्यामेरामा बोल्ने। अरूसँग हिँड्दाखेरि रेकर्डिङ गरिरहेको छ भने म बोल्नै सक्दिनँ कि। अङ्कलको छोराहरूसँग यसो गइरहेको बेला, अस्ति नै घर गएको बेला, अरू कोही पछाडि बसेको बेला चाहिँ लाज लाग्ने, अप्ठ्यारो लाग्ने। 9:40 भइसक्यो आज त यहीँनिर कालिका स्थान। न त अफिस 10 बजेबाट हो मेरो चाहिँ।
पुग्नुपर्ने पाटन ढोका हो। रोडबाट गयो भने पुगिन्छ आरामले। सक्दो अब धेरै एडिट नगरिकन अपलोड गर्ने चाहिँ खासमा बनाउनु पर्छ। खिच्यो एकछिनपछि अपलोड गर्न मिल्ने गरी हैन, फोनमा सारेर। मैले चाहिँ क्यामेरामा खिचिरहेको छु। फोनमा चाहिँ फोन लगाउँदाखेरि क्यामेरा बिग्रिन्छ भन्छन् हैन, बाइक माउन्ट गर्दाखेरि चाहिँ क्यामेराको सेन्सर बिग्रिन्छ। अहिले चाहिँ कस्तो भन्दाखेरि त्यो आफै स्टेबलाइज हुने खालको सेन्सर लगाएको हुन्छ क्या फोनहरूमा, नयाँ नयाँ अहिले रिसेन्ट फोनहरूमा भनौँ। त्यसले गर्दाखेरि चाहिँ बाइकमा भाइब्रेसनले गर्दाखेरि त्यो बिग्रिन सक्छ अनि आफै भाइब्रेट हुन थाल्छ क्या पछि। मैले त्यो एक दुईवटा भिडियोजहरू हेरेको। आज खाली छ यो ठाउँ, फेरि सबजना अफिस गइसक्यो क्या, कि बिदा हो आज। म पहिला ल्यान्डस्केपमा खिच्थेँ खासमा। ल्यान्डस्केपमा खिच्दाखेरि फेरि पोर्ट्रेट बनाउनु पर्छ होइन। टिकटक फेसबुकहरूमा चाहिँ हाल्दाखेरि पोर्ट्रेटमा धेरै जान्छ, अनि त्यसले गर्दाखेरि चाहिँ भनौँ न एक्स्ट्रा एडिटिङमा टाइम लाग्ने त्यस्तो त्यस्तो हुन्छ। अनि त्यो नहोस् भनेर चाहिँ मैले आजबाट होइन अब पोर्ट्रेटमै खिच्छु बरु, युट्युबमा नहालिकन अरूहरूमा हाल्छु सुरुमा भनेर। यहाँ चाहिँ सिंहदरबारको जाम छ, वाइल्ड जाम हुन्छ यहाँ पनि। त्यो ट्राफिक जाम भएको बेलामा चाहिँ यस्तो रेस खेला जस्तो फिल हुन्छ होइन। जा भन्ने बित्तिकै ग्रिन लाइट बल्ने बित्तिकै सुइँ लान मजा आउँछ क्या। कतिको के छ आवाज, आवाजको क्वालिटी चाहिँ अलिकति भनौँ यस्तो बवाल लाग्यो भने रमाइलो हुन्छ। माइती घरको जाम। अहिले नयाँ छानिएको सांसदहरूलाई चाहिँ फर्स्ट मिटिङ हुन्छ, उनीहरूले शपथ ग्रहण हुन्छ खासमा। अनि त्यो हुनलाई त्यो पुरानो सांसद जुन बिआइसिसी बिल्डिङ थियो त्यो त जलाइसक्यो, अब त्यहाँ त गर्न मिलेन। अब आफ्नै यो सिंहदरबारभित्रै बनाइरहेछ भन्ने भनेको थियो, अनि त्यो पनि कम्प्लिट भइसकेको छैन रहेछ होइन। अनि बनाइराख्दाखेरि चाहिँ त्यो कम्प्लिट भएपछि जे होस् त्यसरी नै गर्ने, त्यसमै त्यहीँबाट सुरु गर्ने भनेर भनेको छ। पहिलो फर्स्ट मिटिङबाट चाहिँ अब कहिलेसम्म सकिन्छ भन्ने हो।
घर गएर स्याडल स्टे नै हाल्यो। बाँकी फर्किँदाखेरि अफरोड हिँडेर आउँदाखेरि चाहिँ त्यस्तो साह्रो ढाड दुखेको थिएन भनौँ होइन, जो सक्दो अलि स्लो नै चलाएको थियो अफरोडमा चाहिँ फर्किने बेलामा, अनि त्यस्तो गाह्रो भएको थिएन भनेपछि हामीले बनाएको अलिकति सल्भ भयो जस्तो लाग्छ मलाई होइन। यहाँ त बाटो खाली नै छ त, मान्छेहरूको 9 बजेवाला अफिसहरू धेरै छ जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। आज ट्राफिक लाइट पनि बलेन। यहाँ पनि ग्रिन लाइट छ, यतापट्टि चाहिँ जाम रहेछ आज। काठमाडौँ जाने चाहिँ अलि धेरै प्याक छ जस्तो छ बाटो, जामै जाम छ। ललितपुर जानलाई चाहिँ यस्तो साह्रो जाम छैन। यो जुम भन्ने स्कुटर पनि खतरा हेभी देखिने रहेछ हौ, बाइकै चला जस्तो हुन्छ होला। अगाडि एरोक्स पनि छ हामीसँग। स्कुटरको खतरा खतरा मोडल्सहरू छ यहाँनिर। एरोक्सै हो, यसमा बाइक जस्तै भने पनि हुन्छ। यसको टायर सायर सब ठुलो हुन्छ होइन, तर गियर सियर हाल्नु चाहिँ परेन, स्कुटर जसरी चलाउने। 155 सिसीको हुन्छ, R15को सिसी हुन्छ यसमा लगाएको हुन्छ। साइलेन्सर पनि ठुलै रहेछ, पुरै बाइकै बनाउन खोजेको रहेछ जस्तो लाग्यो यसलाई। यहाँ पनि ग्रिन लाइट छ आज, सबले ग्रिन सिग्नल दिइरहेको जस्तो छ। यामाहाले चाहिँ अलि अगाडि नै निकालिसकेको थियो यो वाला। साथीको अफिस चाहिँ आइपुग्यो, पारी नै ड्रप गरिदियो। Bye bye. हामी चाहिँ अब है अगाडिबाटै जाउँ, अन्त मेरो अफिसको टाइम पनि हुन आँट्यो, 9:50 भइसक्यो। 9:50बाट 10बाट अफिससम्म पुगिन्छ। यहाँबाट लभिङ मलबाट लेफ्ट जाने। पाटन क्याम्पसको ठ्याक्कै पछाडि पर्छ अफिस चाहिँ। पहिला अफिस चाहिँ नजिकै थियो, अहिले अलिक पर छ, तर केही भएन, काम राम्रोसँग गर्ने हो, बाँकी त्यस्तै हो कुरा गाइजहरू। चार पाङ्ग्रे सवारी साधन निषेध। सबले अलि हेरिरहेको राख्दै, सबले हेरिरहेको रहेछन् के गरिरहेछ भनेर, के लागेको छ बाइकमा भनेर। कस्तरी चलाउँछन् क्या मान्छेहरू, पछाडि हेर्दै नहेरिकन सट्टै निकाल्दिर पार्किङबाट। र चाहिँ यहीँ हो अब राइट साइडमा। Here we are. अब दिनभरमा के के हुन्छ म बिस्तारै देखाउँदै जाउँला।